नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु विश्वविख्यात पुस्तक एन्थोनी रोबिन्सद्वारा लेखिएको एउटा उत्कृष्ट बुक जसको नाम हो अनलिमिटेड पावर हो। यिनै पुस्तकबाट तपाई सामु अध्याय 19 को अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल चेन्ज ल्याउनको लागि सहयोग पुग्नेछ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 19, सफलता र खुसी दिलाउने 5 चाबी। अब तपाईसँग जीवनलाई दौडाउने प्रशस्त क्षमता जम्मा भइसकेको छ। तपाई आन्तरिक रूपमा आफूलाई समय अनुकूल बदल्न सक्नुहुन्छ र चाहेको सफलता प्राप्त गर्न सक्नुहुन्छ। तर क्षमता हुनु र यसको प्रयोग गर्नुमा भिन्नता छ। केही यस्ता अनुभवहरू हुन्छन् जसले मानिसलाई अनरिसोर्सफुल स्थितिमा पुर्याउँछन् र मान्छेलाई आफ्नो लक्ष्यसम्म पुग्नमा अवरोध सिर्जना गर्छन्। यो अध्यायमा हामी यस्ता बाधक तत्त्वहरू के के हुन सक्छन् र तिनीहरूलाई कसरी पन्छाउने भन्ने बारेमा कुरा गर्नेछौँ। मैले यिनलाई सुख र सम्पत्ति प्राप्त गर्ने 5 चाबीहरूको नाम दिएको छु। यदि तपाईँले आफूसँग भएको सबै क्षमताहरूको प्रयोग गर्नुभयो भने तपाईँ यिनलाई चाँडै बुझ्नुहुनेछ र ढिलो चाँडो तपाईँ सफल बन्नुहुनेछ। यदि तपाईँले यिनको ख्याल गर्नुभयो र यिनलाई राम्ररी सम्हाल्न सक्नुभयो भने तपाईँको जीवन अल्पकालीन रूपमा सफल बन्नेछ। धेरै भएको छैन, जब म कुनै एक दिन बोस्टनमा थिएँ, सेमिनारमा थकान छल्न म होटल बाहिरको सडकमा टहलिरहेका थिएँ। त्यति बेला देखे एउटा मान्छे लडखडाउँदै मै भएतिर आउँदैछ। मैले मनमा नै सोचे यो मान्छे नजिक आउँछ र पैसा माग्नेछ। साँच्ची हो, जब तपाईँ सोच्नुहुन्छ आकर्षित भइहाल्नुहुन्छ। ऊ नजिकै आयो र मागिहाल्यो, महोदया, के मलाई एक पेगको लागि पैसा दिनुहुन्छ? मैले पहिले आफूलाई सोधेँ, के म यस्तो मान्छेलाई पैसा दिएर उसको व्यवहारलाई प्रोत्साहित गरौँ? तर तुरुन्तै अर्को मनले भन्यो, जाबो एक पेगले के फरक पर्ला त? मैले सोचे यही मौकामा म उसलाई पाठ पनि सिकाउँछु। खालि एक पेग मात्रै चाहन्छौ? मैले जोड दिएर सोधेँ। उसले टाउको हल्लाएर सहमति जनायो। मैले गोजीबाट पैसा निकाले र भने, तिमीले आफ्नो जीवन बापत जे माग्नेछौ त्यो पाउनेछौ। मेरो यो वाक्यांशले पैसा समाउन अगाडि बढ्दै गरेका उसका हात टक्क रोके। ऊ धर्मराउँदै पैसा नलिए बाटो लाग्यो। मैले गोजीबाट पैसा निकाले र भने, तिमीले आफ्नो जीवन बापत जे माग्नेछौ, तिमीले आफ्नो जीवन बापत जे माग्नेछौ त्यही पाउनेछौ। मेरो यो वाक्यांशले पैसा समाउन अगाडि बढ्दै गरेका उसका हात टक्क रोके। ऊ धर्मराउँदै पैसा नलिए बाटो लाग्यो। ऊ लडखडाउँदै ओझल हुँदै गर्दा मैले सोचे, सफल र असफल हुनुमा कति निरन्तरता, कति अन्तर छ। उसको र मेरो बीचमा कति फरक छ। मेरो जीवन किन यति सुखी छ? म जे चाहन्छु त्यो गर्न सक्छु, जे चाह्यो खान सक्छु, लाउन सक्छु। ऊ सायद 60 वर्षको हुनुपर्छ, सडकमा छ र एक पेगको लागि भिख मागिरहेको छ। के भगवानले मलाई आएर रोबिन, तिमी असल छौ, तिमी आफ्नो सपनाको जीवन यथार्थमा बाँच भनेर भनेको थिए र थिएनन्? के कसैले मलाई भने जति रिसोर्स र फाइदा छोडेको छैन? त्यसो पनि होइन। एक समय मेरो हालत पनि उसको जस्तै थियो, तर पनि मैले सडकमा सुतिन, रक्सी सेवन गरिन। मलाई लाग्छ भिन्नता मैले दिएको उत्तरमा छ। त्यो हो जीवनले तिमीलाई त्यति तिर्नेछ जति तिमी योसँग माग्छौ। मैले जे जति अध्ययन गरेको छु त्यसबाट के भन्छु भने, यदि तपाईँले आफ्नो अवस्था र व्यवहारलाई व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँ जे पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँ जीवनसँग जे माग्नुहुन्छ निश्चित नै पाउनुहुनेछ। त्यसपछिका दिनहरूले मैले यस्तै थुप्रै सडक मानिसहरूलाई भेटेँ र उनीहरूलाई सोधेँ, उनीहरू कसरी यहाँ आए भनेर। सबैले दिने उत्तरमा समानता थियो। फरक यति थियो उनीहरूले यसलाई कसरी सम्हालेका थिए। Whatever kind of word then speakest, the like shalt then hear. Greek proverb हो।
अब मलाई पाँचवटा कुरा भन्ने अनुमति दिनुहोस् जुन सुरक्षित यात्राको लागि मध्य बाटोमा राखेका संकेत चिन्ह जस्तै हुन्। तिनीहरू कुनै भयङ्कर कुरा होइनन्, न त चमत्कारिक नै, तर पनि ती असाध्यै महत्त्वपूर्ण छन्। यदि तपाईँले यिनलाई बसमा राख्न सक्नुभयो भने तपाईँले गर्न सक्ने कुराको सीमा नै। कार्य इच्छा र सत्य होइनन्। अनुशासन बिनाको कामले टुङ्गोमा पुर्याउँदैन, तर अनुशासन सहितको कामले चमत्कार परिवर्तन गर्छ। सुख र सम्पत्ति पाउने पहिलो साँचो हो दिगदारी सम्हाल्न। दिगदारी सम्हाल्न सक्ने खुबी। यदि तपाईँ भने जस्तो सुन्न सक्ने जति सुन्न चाहनुहुन्छ भने, देख्न सक्ने जति हेर्न चाहनुहुन्छ भने तपाईँले निराशा, दिगदारी वा पराजयलाई सपार्न सक्नुपर्छ। निराशालाई तपाईँले सपना मार्न सक्छ। निराशाले तपाईँको सपना मार्न सक्छ। यसले नकारात्मक सोचाइबाट नकारात्मक सोचाइमा पुर्याउँछ। नकारात्मकताको सबैभन्दा खराब असर हो यसले आत्मअनुशासनलाई डाँडा कटाउँछ र जब अनुशासन जान्छ तपाईँले चाहेको परिणाम पनि जान्छ। त्यसैले दीर्घकालीन सफलता सुनिश्चित गर्न तपाईँले निराशालाई कसरी अनुशासित गर्ने र हुन त तपाईँलाई मैले यसो भन्दा पत्यार नलाग्ला, तर सत्य यही हो, सफलताको साँचो अधिकतम निराशामा नै छ। अत्याधिक सफल कोही मान्छेलाई निहालेर हेर्नुहोस्, उनीहरूको सफलता धेरै असफलताको बीचबाट निस्किएको छ। पराजयलाई सम्हालेका हुन्छन् र जो यसरी सम्हाल्न पाए हुन्थ्यो भन्ने चाहन्छन्। तपाईँ भन्नुहोला, हो म टुटेको छु, त्यसैले म निराश छु। यसले तपाईँलाई पछाडि पार्यो। यदि तपाईँले अझै निराशा झेल्नु भएको भए तपाईँ पक्कै धनी हुनुहुन्थ्यो। आर्थिक रूपमा सबल र दुर्बल मान्छेका बीचमा हुने मुख्य भिन्नता नै यही हो। मानिसहरू भन्ने गर्छन् पैसा भएका मान्छेहरूलाई कुनै समस्या हुँदैन, तर त्यो होइन। उनीहरूको जीवनमा पनि त्यत्तिकै समस्या छन्। खालि उनीहरूलाई थाहा हुन्छ कि यिनलाई कसरी व्यवस्थापन गर्ने, नयाँ रणनीति बनाउने, नयाँ विकल्प तयार गर्ने आदि। धनी हुनु भनेको तपाईसँग पैसा हुनु मात्र होइन, सम्बन्धमा पनि उत्तिकै चुनौती र समस्याहरू हुन्छन्। हरेक सफल हुने बाटोमा ठुला ठुला निराशाहरू हुन्छन्, व्यापारमा हुन्छन् र सम्बन्धमा पनि हुन्छन्। पर्फर्मेन्स टेक्नोलोजीको सबैभन्दा ठुलो उपहार हो निराशा व्यवस्थापन गर्ने असरदार तरिका। तपाईँलाई निराशा बनाउने कुराहरूलाई बालेर यसले तपाईँलाई उत्साहित बनाउँछ। एनएलपी खालि सकारात्मक बनाउने टुल मात्र होइन। सकारात्मक सोचाइको समस्या के हो भने तपाईँ यसको ठिक्क ठिक्क चाहेको बेला सम्झनु पर्ने हुन्छ र कहिलेकाहीँ यसो गर्न ढिलो भइसकेको हुन्छ। तपाईँलाई एनएलपीले स्ट्रेसलाई अवसरमा बदल्ने बाटो देखाउँछ। तपाईँले थाहा पाइसक्नु भएको छ कि एकपटक निराश भइसकेको तस्बिरलाई लिएर तपाईँ यसलाई सानो बनाउँदै गायब पारेर यसको साटोमा उत्साहित बनाउने तस्बिरलाई सिर्जना गर्न सक्नुहुन्छ। यो गाह्रो छैन। तपाईँलाई थाहा छ यो कसरी सम्भव छ? तनावलाई सम्हाल्ने दुई तरिका छन्। पहिलो, सानो सामनामा पसिना नचुहाउनु। दोस्रो, याद राख्नुहोस् यो सानो सामना हो। लगभग सबै सफल मानिसले सिकेका हुन्छन् सफलता निराशाको अर्को भागमा दबिएर बसेको हुन्छ। तर दुर्भाग्यवश कोही मान्छे अर्को छेउसम्म पुग्नै सक्दैनन्। मान्छेहरू जो आफ्नो लक्ष्यसम्म पुग्न सक्दैनन् उनीहरू निराशाको बलले रोकिन्छन्। मान्छेहरू जो आफ्नो लक्ष्यसम्म पुग्न सक्दैनन् उनीहरू निराशाको बलले रोकिन्छन्। तर सफल मान्छे यस्ता हरेक अवरोधलाई छल्दै झेल्दै अगाडि बढ्छन्। मलाई लाग्छ यो प्रक्रिया पुरा नगर्ने सफल मान्छे पाउन साँच्चै गाह्रो हुन्छ। दोस्रो साँचो, अस्वीकारलाई व्यवस्थापन गर्ने क्षमता। जब म यसलाई मेरो सेमिनारमा दोहोऱ्याउँछु, म कोठामा आउने शारीरिक परिवर्तन महसुस गर्छु। के मानवीय भाषामा नाइ जस्तो तिखो सुनिने अर्को शब्द हो छ? यदि तपाईँ सेल्सम्यान हुनुहुन्छ भने थाहा पाउनुहुन्छ 10,000 र 15,000 कमाउनुमा के अन्तर छ। मुख्य अन्तर हो अब अस्वीकारलाई व्यवस्थापन गर्ने। यदि तपाईँ सेल्सम्यान हुनुहुन्छ भने थाहा पाउनुहुन्छ 10,000 र 15,000 कमाउनुमा के अन्तर छ। मुख्य अन्तर हो अस्वीकारलाई व्यवस्थापन गर्ने तरिका, जसले तपाईँलाई सही काम नपाउन्जेल नाइ भन्न लगाइरहन्छन्।
सबैभन्दा उत्कृष्ट सेल्सम्यानहरू ती हुन् जसले दोस्रो साँचो अस्वीकारलाई व्यवस्थापन गर्ने क्षमता। शारीरिक परिवर्तन महसुस गर्छु। जब म यसलाई मेरो सेमिनारमा दोहोऱ्याउँछु, म कोठामा आउने शारीरिक परिवर्तन महसुस गर्छु। के मानवीय भाषामा नाइ जस्तो तिखो सुनिने शब्द छ? यदि तपाईँ सेल्सम्यान हुनुहुन्छ भने थाहा पाउनुहुन्छ 10,000 र 25,000 कमाउनुमा के फरक छ। मुख्य अन्तर हो अस्वीकारलाई व्यवस्थापन गर्ने तरिका। उसले तपाईँलाई सही काम नपाउन्जेल नाइ भन्न लगाइरहन्छन्। सबैभन्दा उत्कृष्ट सेल्सम्यानहरू ती हुन् जो सबैभन्दा बढी अस्वीकृत भएका हुन्छन्। तिनीहरू नै हुन् जो अब नाइलाई मोटिभेट गरेर ल बनाउन सक्छन्। हाम्रो समाजको सबैभन्दा ठुलो समस्या के हो भने मानिसहरू नाइलाई सम्हाल्न सक्दैनन्। मैले पहिला सोधेको एउटा प्रश्न सम्झनुहोस्, यदि तपाईँलाई असफल हुन्छु भन्ने थाहा हुँदो हो भने के गर्नुहुन्थ्यो? अब फेरि सोच्नुहोस् त, यदि असफल हुन्न भन्ने थाहा भए तपाईँ कुन व्यवहार परिवर्तन गर्नुहुन्थ्यो? के यसले तपाईँलाई आफूलाई मन गर्न मन लागेको काम गर्न अनुमति दिन्थ्यो? यो सबै केले गराइरहेको छ? के यो यही नाइ होइन? सफल हुनको लागि तपाईँले नाइ पचाउन सक्नुपर्छ। मैले एकपटक एकजना जम्परसँग काम गरेको थिएँ। ऊ ओलम्पिक खेलाडी रहिसकेको थियो, तर हालका दिनमा उसको स्तर खस्किएको थियो। मैले उसलाई जब जम्प गर्दै गरेको देखेँ, मलाई उसको समस्या थाहा भइहाल्यो। जब ऊ जम्प गर्थ्यो र लक्ष्यमा पुग्दैन थियो, यस्तो हरेक असफलताको ठुलो घटना मान्दथ्यो। मैले उसलाई बोलाएर उसको समस्या देखाइदिएँ र यदि ऊ मसँग काम गर्न चाहन्छ भने यसमा सुधार गर्नुपर्ने बताइदिए। उसले हरेक कुरालाई असफलताको रूपमा स्टोर गरिरहेको थियो। उसले आफ्नो दिमागमा यस्ता तस्बिरहरू पठाइरहेको थियो जसले असफलतालाई इङ्गित गर्थे। यसपछि ऊ जति प्रयास गर्थ्यो रिसोर्सफुल हुनुको साटो झन् झन् अनरिसोर्सफुल हुँदै गइरहेको थियो, लक्ष्य भेटिरहेको थिएन। मैले उसलाई अर्कोचोटि अभ्यास गर्दा आफैले त्यसपछि त ऊ जति प्रयास गर्थ्यो रिसोर्सफुल हुनुको साटो झन् झन् अनरिसोर्सफुल हुँदै गइरहेको थियो, लक्ष्य भेटिरहेको थिएन। मैले उसलाई अर्कोचोटि अभ्यास गर्दा आफैले आफूलाई जाबो जाबो त्यति पर त्यति पर भनेर सम्झिन उक्साए। मेरो कुरालाई मानेर उसले आफूलाई रिसोर्सफुल अवस्थामा पुर्यायो। चमत्कार हेर्नुहोस्, मात्र 3 पटकको प्रयासमा ऊ विगत 2 वर्षको भन्दा राम्रो प्रदर्शन गर्न सक्षम भयो। यसरी साधारण परिवर्तनले तपाईँको जीवनमा ठुलो प्रभाव पार्छन्। के तपाईँले रेमओईको बारेमा कहिले सुन्नुभएको छ? सिल्भर स्टार स्टालोन के उसलाई कुनै एजेन्टले सडकमा हिँड्दै गरेको बेला भेटेर आहा तिम्रो शरीर भयङ्कर रहेछ, हामीलाई मन पर्यो, हाम्रो सिनेमा खेल्छौ भनेर ऊ हिरो बनाएको हो? होइन। ऊ यसकारण सफल भयो जब उसले नाइलाई सम्हाल्न जान्यो। जब ऊ यो क्षेत्रमा प्रवेश गर्न खोज्यो, ऊ हजारौं पटक अस्वीकृत भयो। ऊ न्युयोर्कमा पाइने हरेक एजेन्टको घर गयो, तर सबैले नाइ भने। तर उसले हिम्मत हारेन, प्रयास जारी राख्यो र अन्तमा रकी भन्ने सिनेमा पायो। उसले उसलाई सिल्भर स्टार स्टालोन बनायो। तपाईँ कति नाइ झेल्न सक्नुहुन्छ? कतिपटक तपाईँ माथि जान चाहनुहुन्छ र तपाईँलाई राम्ररी लाग्ने कसैसँग कुरा गर्न चाहन्छ, तर तपाईँ त्यति बेलै हिचकिचाउनुहुन्छ किनकि तपाईँ नाइ भन्ने शब्द सुन्न सक्नुहुन्न। सोच्नुहोस्, जब यो दुईवटा शब्दले तपाईँलाई कति खुम्च्याइरहेको छ। यो शब्द आफैमा केही होइन, यो जे हो तपाईँले बनाउनु भएको हो। यसले सीमितता पैदा गर्छ र यो सीमितताले सीमित जीवन बिताउँछ। त्यसैले जब तपाईँ दिमाग चलाउनुहुन्छ, तपाईँ अस्वीकार पनि ह्यान्डल गर्न सक्नुहुन्छ। नाइ राख्नुहोस्, नाइलाई एङ्कर्ड गरेर तपाईँले यसलाई काममा लगाउन सक्नुहुन्छ। यदि याद राख्नुहोस्, सफलता अस्वीकारको छेउमा गाडिएको हुन्छ। अस्वीकार बिनाको सफलतामा मजा आउँदैन। जति धेरै अस्वीकार पाउनुहुन्छ तपाईँ त्यति नै धेरै खरिदै खरिदै खारिँदै जानुहुन्छ। अर्को पटक जब तपाईँलाई कसैले अस्वीकार गर्छ, तपाईँ उसलाई धन्यवाद दिँदै अङ्गालो मार्नुहोस्। नाइलाई अङ्गालोमा बदल्नुहोस्। यदि तपाईँले अस्वीकारलाई ह्यान्डल गर्न सक्नुभयो भने तपाईँले चाहेको हरेक कुरा प्राप्त गर्न सक्नुहुन्छ। तेस्रो साँचो हो आर्थिक तनाव झेल्ने सक्ने क्षमता। धन र खुसी पाउने अर्को उपाय हो आर्थिक तनावलाई झेल्न सक्ने क्षमता। आर्थिक तनाव झेल्न नपर्नुको मतलब तपाईँले पैसा नराख्नु होइन। हामी कहाँ धेरै प्रकारका आर्थिक समस्याहरू छन् र यिनले धेरै मानिसको जीवन तहस नहस पारेको छन्। यिनले लोभ पैदा गर्छन्, ईर्ष्या पैदा गर्छन् र आत्महीनता पनि पैदा गर्छन्। मैले भनेको कुरा ख्याल राख्नुहोस्। निश्चय नै तिनले हामीलाई खत्तम गर्न सक्छन्, तर तिनीहरू आफै त्यसो गर्न चाहँदैनन्। आर्थिक तनावलाई व्यवस्थापन गर्नुको मतलब कसरी पाउने र कसरी दिने, कसरी कमाउने र कसरी बचाउने भन्ने हो। हामीले गर्ने सबै कार्यहरू हामीले लिएका दर्शनहरू प्रेरित हुन्छन्। तिनले हामीलाई कसरी व्यवहार गर्ने भनेर नमुना दिन्छन् र हामी सोही अनुसार व्यवहार गर्छौँ। जर्ज एस क्लासनले आर्थिक कुराको व्यवस्थापन कसरी गर्ने भनेर बेबिलोनको सबैभन्दा धनी मानिस, the richest man in Babylon भन्ने पुस्तकमा असाध्यै राम्रोसँग प्रस्तुत गरेका छन्। यो पुस्तक पढ्नु भएको छैन भने एकचोटि अवश्य पढ्नुहोस् र पढिसक्नु भएको छ भने पनि फेरि एकपटक पढ्नुहोस्। यो यस्तो पुस्तक हो जसले तपाईँलाई धनी हुन, खुसी रहन र आनन्दित रहन मद्दत गर्दछ। पुस्तकले सिकाउने महत्त्वपूर्ण कुरा हो आफ्नो कमाइको 10% बचाउने अवधारणा। महत्त्वपूर्ण कुरा हो आफ्नो कमाइको 10% बचाउने अवधारणा र पुस्तकमा आफूले कमाउने जम्मा रकम मध्ये 10% जम्मा गरेर कसरी आफूलाई दीर्घकालीन रूपमा सुरक्षित बनाउन सकिन्छ भनेर असाध्यै राम्रो वर्णन गरेको छ। के तपाईँ धनी भएपछि 10% बचाउन थाल्ने? होइन, अहिले जे जति छ यसैबाट सुरु गर्ने। यो तपाईँले रोपेको बिउ हो, यो खानालाई छुट्याएको होइन, लगानी गर्न छुट्याएको हो। हामी आवश्यकताले भरिएका हुन्छौँ, तर हामी यस्तो मानिस हौँ जो अरूको इच्छा पत्ता लगाउँछौँ र पुरा गर्न पाउँदा खुसी हुन्छौँ र यस्ता अनुभवले हामी आफ्नो जीवन आनन्द र हर्षको साथ बिताउन सक्छौँ। जब म बच्चा थिएँ, मेरो बुबा आमालाई हामीलाई हुर्काउन गाह्रो थियो। धेरै कारणले हाम्रो आर्थिक स्थितिमा राम्रो थिएन। मलाई याद छ, thanks गिभिङको दिनमा हामीसँग एक पैसा पनि थिएन। सबै कुरा निराशाजनक हुन्थ्यो। जबसम्म घरको ढोकामा मिठाई र खानाको पाकेट लिएर कोही देखा पर्दैन थियो, त्यो मान्छे उसले यो सबै खानेकुरा लिएर आएको थियो भन्यो। यो तिनीहरूको लागि यो जसले यसको अपेक्षा गरेका हुँदैनन् तर आवश्यक हुन्छ। यो दिन म कहिले बिर्सिन्न। त्यसैले thanks गिभिङको दिन कसैले मेरो लागि जे गरेको थियो म पनि त्यही गर्छु। बाहिर जान्छु, खानेकुरा किन्छु र आवश्यक परेको मानिसहरूलाई, परिवारलाई दिन्छु। यसको लागि काम गर्ने केटो वा अन्य कुनै कुनै माध्यम अपनाउँछु। त्यसमा एउटा नोट लेखेको हुन्छ, यो खानेकुरा त्यसले पठाएको हो जसले तपाईँको ख्याल गर्छ र आशा गर्छ कि कुनै दिन तपाईँ आफ्नो दिन फिराउन हुन्छ। वर्षको एउटा खास दिन मध्ये यो पनि पर्दछ। कुनै पराईको आफ्नो लागि यत्तिको ख्याल गरेको देख्दा उनीहरूको मुहारमा आउने खुसीको कल्पनाले म दङ्ग हुन्छु र आखिर जीवन भनेको यस्तै त हो। पैसाले के गर्छ र के गर्दैन पनि। तपाईँले पाएको सबै चिज किनेर मात्र पाउनु भएको होइन। आफ्नो कमाइबाट 10% छुट्याएर आफ्नो धेरै खति हुँदैन। यसले तपाईँलाई सिकाउँछ पैसाले के गर्छ र यसले पनि यो सिकाउँछ कि पैसाले के गर्दैन। र तपाईँले सिक्ने यी दुई शिक्षा असाध्यै महत्त्वपूर्ण छ। आफ्नो कमाइको 10% त्यागेपछि अब अर्को 10% ऋण तिर्नुहोस्, तर तेस्रो 10% लगानी गर्नुहोस्। यसपछि तपाईँ 70%मा गुजारा गर्नुहोस्। हामी पुँजीवादी समाजमा बस्छौँ जहाँ धेरै मान्छेहरूसँग पुँजी हुँदैन। यसको परिणाम उनीहरू चाहे जति धेरै मान्छेहरूसँग पुँजी हुँदैन। यसको परिणाम उनीहरू चाहे जस्तो जीवनशैली बाँच्न सक्दैनन्। पैसालाई लगानी गर्न सिक्नुहोस्। तपाईँको आम्दानी 25,000 छ तर खर्च 30,000 छ भने यिनको बीचको भिन्नता नै आर्थिक दबाव हो। तपाईँ त्यो भिडमा सामेल हुन चाहनुहुन्न। बुझ्नै पर्ने कुरा के हो भने पैसा भनेको अरू थोक जस्तो हो। यसले तपाईँको लागि काम गर्न सक्छ वा तपाईँ यसलाई गर्न सक्छ। आफ्नो विरुद्ध काम गर्न बाध्य बनाउन सक्नुहुन्छ। तपाईँले पैसालाई पनि यसरी नै व्यवहार गर्नुपर्छ जसरी अरू कुरालाई गर्नुहुन्छ। पैसा कमाउन सिक्नुहोस्, बचाउन सिक्नुहोस् र दिन सिक्नुहोस्। यदि तपाईँ यसो गर्न सक्नुहुन्छ भने तपाईँ आर्थिक दबावलाई पनि झेल्न सक्नुहुन्छ र पैसालाई आफ्नो इच्छा अनुसार दबाउन सक्नुहुन्छ र कि पैसाको इच्छा अनुसार होइन। जब तपाईँ माथिका तीनवटा साँचोहरू मिलाउन सक्नुहुन्छ, तपाईँको जीवन सफलताको लागि सफलताको बाटोतिर लम्कन थाल्छ। यदि तपाईँले निराश, अस्वीकार र आर्थिक दबाव झेल्न सक्नुभयो भने तपाईँ के गर्न सक्नुहुन्छ र त्यसको कुनै सीमा छैन। र कहिले टिना टर्नरले फर्ममा गरेको देख्नुभएको छ? तीनवटै कुरालाई सम्हाल्न सक्ने खुबी मैले उनमा देखेको छ। स्टार भएपछि उनको विवाह टुट्यो, पैसा गुम्यो र 8 वर्ष होटलमा काम गर्नु पर्यो। उनीसँग रेकर्डिङमा फर्किने पैसा पनि थिएन र कसैले फोन गर्ने। चौथो साँचो हो आत्मसन्तुष्टि व्यवस्थापन गर्ने क्षमता। तपाईँले आफ्नो जीवनमा धेरै मान्छेहरू देख्नुभएको होला, सेलिब्रेटीहरू वा खेलाडीहरू देख्नुभएको होला, जो एक समय सफलताको चरम चुलीमा पुग्छन् र त्यसपछि उनीहरू आराम गरेर बस्छन् र आफ्नो पहिलेको स्थान पनि गुमाउँछन्। That which is achieved the most still has the whole if its future yet to be achieved. आराम तपाईंभित्र रहेको यस्तो भावना हो जसले तपाईलाई बर्बाद गर्छ। के हुन्छ जब तपाईं अति आराम पाउनुहुन्छ? प्रगति रोकिन्छ, काम गर्न बन्द गर्छ, अतिरिक्त मूल्य निर्माणमा मेहनत हुँदैन। बब डिलनले भनेका छन्, जो जन्मेपछि व्यस्त छैनन् मर्दै व्यस्त हुन्छन् रे। क्रोक म्याकडोनाल्डका संस्थापकलाई एक दिन सोधियो, यदि कसैले एउटा सल्लाह दिनु पर्यो भने के सल्लाह दिनुहुन्छ? उसले भनेको थिए, जब तपाईँ हरियो हुनुहुन्छ तब तपाईँ बढ्नुहुन्छ, जब तपाईँ पूर्ण रूपमा पाक्नुहुन्छ अरूले खाने वा झर्ने सम्भावना हुन्छ। हरियो उन्जेलसम्म बढ्ने समयमा कायममा रहन्छ, तर जब पहेँलो हुन्छ झर्ने समय हुन्छ। तपाईँले कुनै पनि अनुभवलाई अगाडि बढ्ने ऊर्जा पनि बनाउन सक्नुहुन्छ। एक प्रकारको सन्तुष्टि अरूसँगको तुलनाबाट पनि प्राप्त हुन्छ। म आफूलाई राम्रो गरिरहेको ठान्दथेँ, किनकि जब म आफूले चिनेको मान्छेभन्दा आफूलाई राम्रो स्थितिमा पाउँथेँ, तर यो ठुलो भुल हो। हुनसक्छ साथीले राम्रो प्रगति गर्न सकेको छैन, अरू के गर्दैछन् भनेर होइन, आफूलाई आफूले निर्धारण गरेको लक्ष्यको आधारमा मूल्याङ्कन गर्नुहोस्। किनकि सधैँ तपाईँ आफ्नो काम गराइलाई सही प्रमाणित गर्ने मान्छे भेटिरहनुहुन्छ। कि तपाईँले बच्चा हुँदा यस्तो गर्नु भएन? एक प्रकारको सन्तुष्टि अरूसँगको तुलनाबाट पनि प्राप्त हुन्छ। म आफूले राम्रो गरिरहेको ठान्दथेँ, किनकि जब म आफूले चिनेको मान्छेभन्दा आफूलाई राम्रो स्थितिमा पाउँथेँ, तर यो ठुलो भुल हो। हुनसक्छ साथीले राम्रो प्रगति गर्न सकेको छैन, अरू के गर्दैछन् भनेर होइन, आफूलाई आफूले निर्धारण गरेको लक्ष्यको आधारमा मूल्याङ्कन गर्नुहोस्। किनकि सधैँ तपाईँ आफ्नो काम गराइलाई सही प्रमाणित गर्ने मान्छे भेटिरहनु भएको छैन। फलानाले गर्यो त्यसैले मैले पनि गरेँ। त्यति बेला सायद तपाईँको मम्मीले भन्नुहुन्थ्यो होला, फलानाले गर्यो मलाई मतलब छैन, तर त्यो नगर, हामीले ठिक भन्नुहुन्थ्यो, अरूले केही गर्नु। Little things affect little minds, Benjamin Disraeli. आत्मसन्तुष्टिबाट बस्ने अर्को उपाय हो कफी सेमिनारबाट भाग्ने। यी यस्ता सेमिनार हुन् जहाँ मान्छे काम बाहेक हरेक कुरामा छलफल गर्छन्। यस्तोमा भागीदार हुनु भनेको आत्महत्या गर्नु सरह हो। यस्ता सेमिनारमा सहभागी भएर तपाईँ आफ्नो दिमागलाई दूषित गर्नुहुन्छ, जहाँ अरूको व्यक्तिगत जीवनमाथि खोजी नीति गरिन्छ। आफ्ना अनुभवलाई तिखार्ने यस्तोको सङ्गत भेटाउन गाह्रो हुन्छ। एकजना भारतीय विद्वानले भन्ने गरेका एउटा भनाइ मलाई मनपर्छ। त्यो भनाइ हो, बोल्दा असल उद्देश्यले मात्र बोल्नुहोस्। हामी जे राख्छौँ त्यो पछि फर्केर आउँछ। त्यसैले तपाईँहरूलाई मेरो सल्लाह के छ भने फोहोरबाट टाढा बस्नुहोस्। तपाईँ आनन्द मात्रै चाहनुहुन्छ भने अरूको कुरा गर्नुहोस्, अरूको कुरा गर्नुहोस्, को कोसँग सुतिरहेको छ चर्चा गर्नुहोस्, तर यदि चुनौती चाहनुहुन्छ भने आफैलाई चुनौती दिनुहोस्, लक्ष्यमा लाग्नुहोस्। चुनौती चाहनुहुन्छ भने आफैले चुनौती दिनुहोस्, आफ्नो लक्ष्यमा राख्नुहोस्। पाँचौं साँचो हो, आफूले पाएको भन्दा बढी दिनुहोस्। सायद यो सच्चा खुसीको लागि सबैभन्दा नभई नहुने कुरा हो। म यस्तो एक रात सम्झन्छु जब म एउटा मिटिङबाट घर जान गाडीमा यात्रारत थिएँ र निन्द्राले झपक्क परेको थियो। अर्ध निन्द्राको यो अवस्थामा म जीवनको सारा एकजना भारतीय विद्वानले भन्ने गरेको एउटा भनाइ मलाई मनपर्छ। त्यो भनाइ हो, बोल्दा असल उद्देश्यले मात्र बोल्नुहोस्। हामी जे सोच्छौँ, जे विचार राख्छौँ त्यो पछि फर्केर आउँछ। त्यसैले तपाईँलाई मेरो सल्लाह के छ भने फोहोरबाट टाढा बस्नुहोस्। तपाईँ आनन्द मात्र चाहनुहुन्छ भने अरूको कुरा गर्नुहोस्, को को कोसँग सुतिरहेको छ चर्चा गर्नुहोस्, तर यदि चुनौती चाहनुहुन्छ भने आफैलाई चुनौती दिनुहोस्। पाँचौँ साँचो हो, आफूले पाएको भन्दा बढी दिनुहोस्। सायद यो सच्चा खुसीको लागि सबैभन्दा नभई नहुने कुरा हो। म यस्तो एक रात सम्झन्छु जब म एउटा मिटिङबाट घर जान गाडीमा। पाँचौँ साँचो हो, आफूले पाएको भन्दा बढी दिनुहोस्। सायद यो साँचो खुसीको लागि सबैभन्दा नभई नहुने कुरा हो। गाडीमा यात्रारत थिएँ र निन्द्राले झपक्क परेको थियो। अर्ध निन्द्राको यो अवस्थामा म जीवनको सार के भनेर कोट्याउन। पाँचौँ साँचो हो, आफूलाई पाएको भन्दा बढी दिनुहोस्। सायद यो सच्चा खुसीको लागि सबैभन्दा नभई नहुने कुरा हो। म यस्तो एक रात सम्झन्छु जब म एउटा मिटिङबाट घर जान गाडीमा यात्रारत थिएँ र निन्द्राले झपक्क परेको थियो। अर्धनिन्द्राको यो अवस्थामा म जीवनको सार के भनेर कोट्याउन खोजिरहेको थिएँ। त्यति बेला दिमागको एउटा कुनाबाट आवाज आयो, बाँच्नुको रहस्य भनेको दिनु हो। यदि तपाईँ जीवनलाई आनन्दित तुल्याउन चाहनुहुन्छ भने तपाईँले अरूलाई केही दिएर सुरु गर्नुपर्छ। धेरैजसो मानिसहरूको चिन्तन प्राप्तिमा अड्किएको हुन्छ। प्राप्त गर्नु ठुलो कुरा होइन, प्राप्त गर्नु भनेको समुद्र जस्तै हो। तर मान्छेको समस्या के हो भने यही कुरा लागू हुन्छ, बुढाबुढीको झगडा हुँदा पनि यही कुरा लागू हुन्छ। बुढो भन्छ बुढीले सुरु गरी भने बोल्छु, बुढी भन्छ बुढाले सुरु गरोस् अनि बोल्छु। यो कस्तो सम्बन्ध हो? यस्तो सम्बन्ध कति समय टिक्छ? सम्बन्धको रहस्य भनेको तपाईँले दिनुमा छ र यसलाई जारी राख्नुमा नै छ। तपाईँ पर्खनुहुन्छ र भन्नुहुन्छ, मैले भए जति दिए, अब तिम्रो पालो, यसपछि खेल खत्तम, अब उनी छैनन्। जब तपाईँ धरती भए ठाउँ जानुहुन्छ र भन्नुहुन्छ, मलाई केही फलफुल दिनुहोस्, केही बिरुवा दिनुहोस्। सायद धरतीले भनेछन्, माफ गर्नुहोला महोदया, तपाईँ थोरै दुविधामा हुनुहुन्छ जस्तो छ, सायद तपाईँ नयाँ हुनुहुन्छ, खेल यसरी खेलिँदैन भन्ने तपाईँलाई थाहा रहेनछ। त्यसपछि उसले यसलाई प्रस्ट्याउला। सबैभन्दा पहिला तपाईँले बिरुवा रोप्नुपर्छ, त्यसलाई हुर्काउनुपर्छ। जब तपाईँ बिरुवा हेर विचार मन लगाएर गर्नुहुन्छ तब यसले बढेर फल दिन्छ। त्यसपछि पनि तपाईँले माटोलाई सोध्नुभयो भने उसको उत्तर फेरिँदैन, उही हुने गर्छ। तपाईँले दिने काम जारी राख्नुपर्छ जसरी माटोले दिन्छ। तपाईँ धेरै पैसा कमाउन सक्नुहुन्छ, तपाईँ कुनै राज्यको राजा हुन सक्नुहुन्छ, ठुलो व्यापार व्यवसाय चलाउन सक्नुहुन्छ वा ठुलो क्षेत्रफल उगाड्न सक्नुहुन्छ। तर यो सबै खाले आफ्ना लागि मात्र गर्नुहुन्छ भने तपाईँ सफल हुनुहुन्न। तपाईँसँग साँच्चीकैको शक्ति हुने छैन, साँच्चीकैको सम्पत्ति हुने छैन। के तपाईँ सफलताको सबैभन्दा ठुलो भ्रमका बारेमा जान्न चाहनुहुन्छ? सफलता भनेको शिखर चढ्नु जस्तो हो, जम्मा गर्नुपर्ने वस्तु जस्तो वा परिणाम प्राप्त गर्नु जस्तो, जे पनि हुन सक्छ। यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने तपाईँले सफलतालाई प्रक्रियाको रूपमा बुझ्नुपर्छ, जीवनको चौतर्फीको रूपमा बुझ्नुपर्छ, दिमागको आदतको रूपमा जीवनको रणनीतिको बारेमा लिनुपर्छ। यो अध्याय खास गरी यसैका लागि तयार गरिएको हो। तपाईँले थाहा पाउनुपर्छ आफूसँग भएको क्षमता प्रयोग गर्ने हो भने उत्तरदायीपूर्ण र प्रेमपूर्वक यसो गर्नु सक्नुभयो भने मात्र असल धन र खुसी जम्मा गर्न सक्छन्। यदि तपाईँले माथि उल्लेखित 5वटा कुराहरू ह्यान्डल गर्न सक्नुभयो भने तपाईँ जीवनमा नसोचेको सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब परिवर्तनले कसरी काम गर्छ त्यो हेरौँ। मित्रहरू, अध्याय 19 त यति नै। अध्याय 20 फेरि अर्को भिडियोमा लिएर आउने बाचाका साथ अहिलेले भने यहाँबाट छुटिन्छु। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्न नभुल्नुहोला भन्दै तपाईहरू जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस् भन्दै अहिलेले भने बिदा भयो। नमस्कार।